धमाधम पक्राउ गरिरहेको छ नि, यो फिल्म हेरे जस्तो भएको छ नि दाइ तपाईँले?
होइन, म त अझै भइरहेको छु नि। अब समय चक्र सँगसँगै जे जे भएको छ राम्रो भएको छ भन्ने हो होइन, जे जे हुन्छ माने भने होइन, सबै कुरा के हुन्छ राम्रोको लागि हुन्छ। त्यसमा जनताले चाहे पनि जे नि हुँदो रहेछ भन्ने बुझियो, भ्रष्टाचार रोकियो र एउटा सिस्टम बसाल्यो भने देश बन्यो। अब चाहिँ
ओके, अब धमाधम ठुला ठुला नेता समातिँदाखेरि त्यो अवस्था देख्नुभयो।
पहिलेबाट देखाएँ नि, म त लुट्न सके लुटेपछि गएको होइन मैले। हाम्रा गामको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कहाँ पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
लाजै लाग्यो रे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर।
मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। अहिले नाच सबले मन पराउँछन्, ब्यागरेसी बुढाले कराउँछन्।
हार्दिक स्वागत छ सम्पूर्णलाई र हार्दिक बधाई पनि छ नगरकोट दोहोरी साँझलाई।
धन्यवाद।
धन्यवाद।
अब तपाईँबाटै सुरु गरौँ जस्तो लाग्छ। आज पशुपति शर्मादेखि राजु गुरुङ हुँदै दीपिका बयम्बुदेखि लिएर होइन हाम्रो अत्यन्तै लोकप्रिय गायिका सम्झना लामिछाने मगरसम्म यी सबै कलाकार जन्माएको दोहोरी आज कति वर्ष पुग्यो?
आज हाम्रो दोहोरी 27 वर्ष पुरा भएर 28 वर्षमा लागेछ।
27 वर्ष भनेको एउटा सन्तान जन्मेर 27 वर्ष त त्यस्तै पनि तिन चारवटा सन्तान जन्माइसक्छ होला होइन?
हजुर,
यो लामो यात्रा तय गरेको दोहोरी होइन, आज नेपालको ख्याति प्राप्त अझ भन्नुपर्दाखेरि देशकै सर्वाधिक लोकप्रिय कलाकारहरू यही दोहोरीले जन्माएको छ भन्दा कति खुसी लाग्छ विनोद दाई?
यो त धेरै खुसीको कुरा हो र यो खुसी हामी कलाकार, हामी सञ्चालक र श्रमिकहरूदेखि लिएर सर्वप्रथम यहाँ लोकदोहोरी लोक संस्कृतिलाई माया गर्ने हाम्रा भगवान रूपी पाहुनाहरूमा पनि जान्छ यो then.
Okay, अब म पशुपति दाईलाई नै सोध्छु, दोहोरी साँझ तपाईँको सुरुवातै यहीँ थियो कि यहाँ अलि बढी स्थापित भएर काम गरेको यो ठाउँ थियो?
मेरो लगभग सुरुवात जस्तो थियो।
सुरुवात
यहाँभन्दा बाहिर मैले 2-3 महिना अन्त गएको थिएँ होला सुरुवातमा अलिकति सिक्नको लागि। त्यसपछि म नगरकोट दोहोरी आएँ।
हजुर।
समग्र भन्यो भने म वास्तवमा चाहिँ नि दोहोरी त सिकेको, म गायक भएको मेरो एउटा थलो नै हो फेरि खास। मैले यहाँबाट धेरै कुराहरू सिकेको छु होइन, कसरी गाउनुपर्छ, दोहोरी कसरी गाउने हो, दोहोरीमा सवाल जवाफ कसरी गरिन्छ होइन। त्यसपछि मैले बल्ल दोहोरी सिकेँ। लगत्तै नगरकोट दोहोरीमा गीत गाउने बित्तिकै त्यसको केही समयपछि एउटा राष्ट्रियव्यापी दोहोरी प्रतियोगिता भएको थियो कि त्यो बेलामा म यहीँ सिकेर नै म त्यो प्रतियोगितामा भाग लिएर म फाइनलमा पुग्ने अवसर प्राप्त गरेको थिएँ।
हो,
त्यसले गर्दा पनि मैले नगरकोट दोहोरीलाई मेरो एउटा पाठशाला भन्छु। लोकसङ्गीतको मेरो जुन यात्रामा चाहिँ नि मलाई धेरै कुरा सिकाउने दोहोरी साँझ नगरकोट दोहोरी साँझ।
तपाईँले भनेपछि यसरी बुझ्नु पर्यो, तपाईँको यात्रामा त्यो बेला एकदमै ठुलो टेवा पुर्याएको ठाउँ पनि हो यो होइन?
गजब नि गजब। अझ हामीले गाउने बेला त यो विनोद दाइले पछि लिनुभयो होइन, सोमनाथ दाई हुनुहुन्थेन, अर्कै हुनुहुन्थ्यो सञ्चालक। यहाँ लगभग 8 बजी त यो गेट बन्द गर्नु पर्थ्यो, मान्छे प्याक भएर 8 बजी टक्क बन्द गरेँ।
ए त्यति धेरै आउँदैन,
8:30 बजी कोही आयो भने मेरो साथीहरूले मलाई फोन गर्थ्यो कि मलाई मान्छे छिराउनु पऱ्यो भनेर होइन, तर मान्छे ठाउँ हुन्थेन।
ए पावर लाउने
त्यो त बाह्र हो, त्यस्तो बहुत गजब थियो त्यो बेला।
है। अब अहिले पनि बहुत गजबै छ, लाइनै लाएर जानुपर्छ होइन?
होइन अझ होइन, नगरकोट दोहोरी त सधैँ गजब भइरहन्छ होइन। नेपालको चाहिँ नि उत्कृष्ट दोहोरीको एउटा नाम त नाम भन्यो भन्दा नि नगरकोट दोहोरीको नाम आउँछ होइन। त्यो खालको स्थान बनाउनु भएको छ यहाँले चाहिँ नि आफ्नो कला संस्कृति, एउटा कलाकार कति अनुशासित हुनुपर्छ, कति मर्यादित हुनुपर्छ होइन, कलाकारहरूलाई के के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुराहरू दाइले सिकाउनु भएको छ। दाइलाई पनि धन्यवाद छ।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो दाइ त्यो बेलामा तपाईँले यहाँ दोहोरी सुरु गर्दा?
म त बच्चै थिएँ, भर्खर सानो थिएँ कि यत्रोको उमेर त बिर्सियो होइन, एकदम सानो थिएँ म
16-17
सानो हुनुहुन्थ्यो है, भन्न मिल्दैन त्यो उमेर।
होइन। कसले गरेर त्यो त थिएन नि, 15-16 वर्ष थिएँ होला
एक्ज्याक्टली याद आएन।
16 वर्षको उमेरमा यहाँ दोहोरी गाउन आउनुभयो है। बिहान कति बज्थ्यो यहाँबाट जाँदाखेरि?
त्यो बेला पनि लगभग 12 बजी कि 11-12 बजी सकिन्थ्यो होला, 11-12 बजी।
विनोद दाईसँग पनि काम गर्नुभयो त्यसो हो भने?
त्यो अवसर जुरेन। तर मैले अहिले पनि यो नगरकोट दोहोरीलाई मेरो आफ्नो घर जस्तो सम्झन्छु। म वर्षको 2 चोटि चाहिँ म दोहोरी जान्छु क्या, दुईचोटि मात्रै जम्मा।
जम्मा?
त्यो पनि यहीँ मात्रै आउँछु। फेरि मैले भनेको छु एउटा चाहिँ मेरो घर परिवारलाई मेरो आफ्नो जस्तो लाग्छ, एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल मेरो आफ्नो घर जस्तो लाग्छ। म त्यहाँ ओपन हुन्छु, खुल्छु होइन।
अर्को भनेको मलाई नगरकोट दोहोरी आएपछि मैले सबै कुरो बिर्सन्छु। मैले दाइले मेरो अभिभावक सम्झन्छु, म आएर फ्री भएर हुन्छ नि, म कहीँ छैन, मेरो आफ्नो घरमा छु भन्ने हिसाबले म पुरा इन्जोय गरेर जान्छु। फेरि
ओके, अब यता म सम्झना लामिछाने मगरसँग पनि जोडिहालेँ। यति मेहनतको साथ म आउँदाखेरि तपाईँले लगभग लगभग दोहोरी भर्खर भर्खर छोड्नु भएको थियो हामी काठमाडौँ आउँदाखेरि होइन? तपाईँको पनि भयो होला 10-12 वर्ष होइन यहाँ काम गर्नुभएको।
हजुर,
विनोद दाई आइसकेपछि तपाईँ आउनुभयो?
विनोद दाईले ठ्याक्क लिने बेलामा त्यो ठ्याक्क होइन, त्योभन्दा अगाडि 1-2 महिना मैले स्टार्टिङ गरेको थिएँ।
ठ्याक्कै छोड्यो। ए
हजुर
अनि दाई आउने बेला मसँगै थिएँ। खास दाईसँग नजिक हुन पाएको म चाहिँ यो नगरकोट दोहोरीमा।
हजुर। भनेको त्यो बेलामा तपाईँ आजको त्यो इतिहास हेर्दाखेरि त्यो बेलामा आउँदै गर्दाखेरि होइन यो सङ्घर्षले दोहोरी साँझ यहाँ पुग्यो। तपाईँ पनि यति धेरै चर्चित गायिका हुनुभयो होइन, यो ठाउँलाई कसरी सम्झिनुहुन्छ?
नगरकोट दोहोरी साँझलाई चाहिँ स्पेसली म चाहिँ एल्बमहरू निकालेको थिएँ। त्यति बेला रामजी दाई अनि रमेश राज दाई अनि हाम्रो राजु गुरुङ दाई र म त्यति बेला चर्चित गायक गायिका हुनुहुन्छ है भनेर हामीलाई चाहिँ एउटा आकर्षक रूपमा राख्नु भएको थियो। त्यति बेला चाहिँ गीतहरू एल्बमहरू चलेको हिसाबले र अरू एकदमै पर्फेक्ट दोहोरी गाउने भाइ बहिनीहरू दाईहरू म्युजिसियनहरू त्यस्तै राम्रो थियो। त्यसपछि विनोद दाई आइसकेपछि एउटा व्यवस्थापन गर्ने सञ्चालक रूपमा हामीले एउटा गार्जेनको रूपमा पायौँ र सबै कुरा झन् कलाकार अनि त्यसपछि साउजी राम्रो भइसकेपछि एउटा ह्यान्डल गर्ने मान्छे राम्रो भइसकेपछि नगरकोट दोहोरी साँझ अझै उत्कृष्ट भयो।
ओके, अब दिपिका बयम्बु मगरले पनि सम्भवतः दोहोरी छोड्नु भएको 2-3 वर्ष मात्रै भयो होला जस्तो लाग्छ होइन? तपाईँको पनि एउटा सङ्घर्षको थलो हो यो। आज दोहोरी साँझ यो ठाउँमा पुग्दै गर्दाखेरि तपाईँको पनि एउटा घर हो जस्तो लाग्छ, निरन्तरताको घर होइन? आफैले पनि दोहोरी साँझ खोल्नुभयो। कति वर्ष काम गर्नुभयो यहाँ चाहिँ?
यहाँ त कम्तीमा नि 5-6 वर्ष गरेँ होइन दाइ। म एउटा गेस्ट हाउसमा काम गर्दै गर्दाखेरि सुरुवात अन्त अन्त भए पनि अनि यो बहिनीले चाहिँ भोलि गीत राम्रो गाउन सक्छ है, यसलाई मौका दिनुपर्छ भनेर मलाई आज गायिका बनाउनुको हात हाम्रो विनोद दाई र यो नगरकोटको पनि हात छ क्या ठुलो।
हजुर
अनि जे होस् यहाँ प्र्याक्टिसहरू भइसकेपछि दोहोरीमा गाउने मौकाहरू पाइसकेपछि आज म यो ठाउँमा छु भन्न चाहन्छु।
हजुर।
त्यही नै हो।
भनेको कति वर्ष तपाईँले गेस्ट हाउसमा काम गर्नुभयो?
गेस्ट हाउसमा त लगतै 1.5 वर्ष जति काम गरेँ।
हजुर।
1-1.5 वर्ष काम गरेपछि अनि अन्त दोहोरीहरूमा गाउन जाँदाखेरि जुन पाउने चिजहरू पाउन नसके पनि दाइहरूले चाहिँ त्यो मलाई कहिले कहिले देख्नु हुँदो रहेछ त्यसरी गीत गाएको। अनि त्यसपछि दाइले लिन आउनुहुन्थ्यो कि भन्नाले कुरा राख्नुभयो कि यसरी आउँछ र नानी भनेर।
कुन ठाउँमा काम गर्नुभएको तपाईँले?
पहिला त यतै नागार्जुनतिर गर्थेँ सुरुमा बस पारा, त्यसपछि होइन दाइ हाम्रो तल उसमा भेट भयो।
हजुर।
अनि त्यसपछि दाइले ठिक छ तिमीले चाहिँ गर्न सक्छ है नानी भनेर। त्यति बेला त अझ यति राम्रोसँग बोल्नु पनि आउँदैन थियो, गाउन पनि एकदम गाउँले पाराले अहिले नि त्यस्तै नै छ, त्यही पनि धेरै सुधार त भएको छैन। त्यही पनि धेरै यहाँसम्म पुर्याउने नगरकोट अनि हाम्रो विनोद दाई, हाम्रो राजु दाई सबैले अराई सिकाइ गरेर दाइहरूले पहिला र अहिलेमा कस्तो छ त्यो त अब म अहिले दोहोरीमा झ्याप्पै अब उस गर्न पाएको छैन, अहिले समयले पनि त्यस्तै त्यस्तै गरिरहेछ। तर समय मिलेसम्म आउन त आउँछु है दाइ, तर जे होस् दाइहरूले धेरै सिकाउनु भएको बाटो हिँडेरै म आज यो ठाउँमा छु भन्ने लाग्छ मलाई चाहिँ।
ओके, अब राजु दाईको पनि कुरा जोडौँ। दाईको गीतहरू त हामीले यति धेरै सुन्यौँ, दाई पनि यही दोहोरीबाट स्थापित हुनुभएको भनेर सुन्न पाउँदा खुसी पनि लाग्यो होइन? त्यो दिन आज होइन अझै पनि दोहोरी साँझ उस्तै छ, उत्तिकै धेरै आउनुहुन्छ, मनोरञ्जन लिनुहुन्छ भन्दा कति खुसी लाग्छ दाइ?
एकदमै खुसी लाग्छ। अब यही दोहोरी क्षेत्रमा, यही क्षेत्रमा हिँड्दा हिँड्दा लास्टसम्म चाहिँ हुन त मैले सुरुवात चाहिँ धेरै पहिलादेखि अरू अरू दोहोरीबाट हो, तर विनोद दाई नगरकोट दाई र म सँगसँगै होइन दाई, विनोद दाईसँग चाहिँ दाईले यहाँ लिनुभएपछि म पनि आएँ र लगभग यहाँ 7-8 वर्ष जति काम गरेँ दोहोरीमा। त्यसपछि लगभग 7-8 वर्ष। अनि म अलिकति यहीँबाट अब गाउँदा गाउँदा चलेपछि दाईले मैले माफी मागेँ, दाई अब मैले चाहिँ सधैँ काम गर्न सक्दिनँ, बरु कहिले काहीँ आउँछु, भ्याउने बेला आउँछु भनेर चाहिँ यो नगरकोट चाहिँ छोडेको हो। तर छोडेको होइन कि हामी चाहिँ यस हाम्रो पशुपति सोल्टीले भने जस्तै वर्षमा 2-3 चोटि चाहिँ हामी आउँछौँ। तर वार्षिक उत्सवमा दाईले फोन गरेपछि हामी जुनै कार्यक्रमबाट जहाँ भए पनि मिलाएर हामी नगरकोट आउने गर्छौँ।
आइहाल्छ। तपाईँ चाहिँ कति वर्ष भयो यो दोहोरी साँझको सञ्चालकको रूपमा जोडिनु भएको? परिचयसहित जाओस् न सबैजनालाई।
नमस्ते, म राजु बनाई। म यो दोहोरीमा जोइन भएको करिब करिब 12 वर्ष नाघ्यो।
12 वर्ष भयो त है। तपाईँ पनि लगभग लगभग बिचमै जोडिनु भएको हुनुहुँदो रहेछ होइन। आज पनि सञ्चालकको रूपमा तपाईँ र विनोद दाई हुनुहुन्छ, अरू को को हुनुहुन्छ?
अरू मेरो पार्टनरहरू दुई चारजना छन्, तर समर्थ चाहिँ हरेक कुरामा अगाडि लाने, जुन मलाई पनि थाहा नभएको कुरोलाई सिकाउने, अब मैले थाहा भएको कुरोलाई अलिकति दाइले गाइडनेस गर्ने, सबभन्दा बढी त दाइले नै मलाई गाइडनेस गर्नुहुन्छ यो विषयमा त। म त त्यति ज्ञानै छैन, दाइले गर्दाखेरि पनि अझ यो क्षेत्रमा म पनि रमाउन पाएको छु, बास यति नै भन्नु।
जस खुसी लाग्छ यति चलेका कलाकारहरू होइन तपाईँहरूको दोहोरी। ओके, दाईहरू जस्तो चलेको कलाकार यहीँबाट जन्मेको हो, उहाँहरू दिपिकाहरू जस्तो, सम्झना लामिछाने मगरहरू जस्ता व्यक्तिहरू यहीँबाट जन्मेको हो भन्दा खुसी लाग्छ।
एकदम खुसी लाग्छ। म पहिला यो दोहोरी क्षेत्रभन्दा पनि अलि आउट क्लबिङ क्षेत्रमा बढी एकदम थिएँ। म क्लबिङ क्षेत्रमा म्यानेजमेन्टदेखि ओनर भएरै काम गर्थेँ। पछि विनोद दाइसँग जोइन भए पछाडि चाहिँ यो क्षेत्रमा आएर सबैसँग चिनजान भएर कलाकारसँग अब हालमेलो भएर होइन काम गर्दा आउँदा बोल्दा यो गर्दाखेरि मलाई छुट्टै प्रकारको एकदम त्यो आफ्नो लोक सांस्कृतिक होइन आफै नेपालीपनको चाहिँ झल्को ऊ भएर चाहिँ एकदम खुसी लाग्छ कि।
ओके ओके, अब विनोद दाई आज यो ऐतिहासिक क्षणमा हुनुहुन्छ होइन, यहाँबाट पशुपति शर्माले कुन गीत गाउँदा चाहिँ एकदम धेरै हुटिङ आउँथ्यो, तर तपाईँले त्यो कुरा त थाहा भएन, पछि आउँदा पनि हुन्छ नि, उहाँले वार्षिक उत्सव आउँदाखेरि नै गाउने गीत चाहिँ कुन हुन्थ्यो अलि बढी?
मलाई जापान अमेरिका
अमेरिका
अमेरिका।
त्यतिखेर यो खुब चल्थ्यो। तर कस्तो नि त्यतिखेरको चाम भाइहरूको अलग्गै थियो। भाइहरू आउने बित्तिकै गेस्टहरू नै अलग्गै, त्यो उत्साह नै अलग्गै हुन्थ्यो कि। जस्तै राजु भाइहरू, पशुपति भाइहरू, रमेश भाइहरू, अब अहिले हाम्रो सम्झना, दिपिका, शान्तिश्री परियार होइन, थुप्रो छन्, जस्तो सुमन थापा मगर, अमृता, उनीहरू आउने बित्तिकै अर्कै अहिले मतलब हाम्रो अहिलेको कलाकारहरूले पनि अलिक नयाँ उत्साह होइन, नयाँ जोस जाँगर निकालेको हो कि न हामी पनि सक्छौँ, हामी पनि गर्छौँ भन्ने एउटा भावना जगाएको हो कि जस्तो त्यो चाहिँ देखिन्छ। र उहाँहरूको त्यो पहिला पहिलाको जुन त्यो प्रस्तुति छ नि, त्यो अलग्गै जोस आउने थियो, अलग्गै मजा आउने थियो कि हरेक गेस्टहरूले ओहो यहाँ त यस्तो छ, पशुपति आउँदैछ, पशुपति छ आज यहाँ, राजु छ यहाँ भन्ने बित्तिकै त्यहीँ अलग्गै यहाँ चाम हुन्थ्यो। त्यसले गर्दाखेरि के यो भाइहरूले गर्दाखेरि नि नगरकोट दोहोरी चाहिँ नगरकोट दोहोरी भयो।
ओके
यो अहिलेसम्म 27 वर्ष पुऱ्याएर 28 वर्ष पुगेको यहाँ यस्तो राम्रो राम्रो कलाकार भाइ बहिनीले गर्दा र यो नगरकोट दोहोरीलाई माया गर्ने होइन, लोककला संस्कृतिलाई माया गर्ने हाम्रो पाहुनाहरूले गर्दा अहिलेसम्म यो मजाले चलिरहेछन्, अझै पनि मजाले चल्छ भन्ने म ढुक्कै छु।
ओके, अब पशुपति दाईलाई सोधिहालेँ होइन, सायद मैले यो अन्तर्वार्ता गर्दै गर्दा यदि महाधिवेशन भएको भए आज अध्यक्ष पशुपति शर्मा भनेर सोध्नु पर्थ्यो हामीले होइन। महाधिवेशन अलिक पछाडि धकेलियो, सम्भवतः असोजपछि मात्र तपाईँलाई लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष भनेर हामीले भन्न पाउने त्यो मौका पाउँछौँ होला होइन। त्यो अलिक धेरै पछाडि जाँदाखेरि ओहो धेरै पछाडि गयो कि क्या भएको छ छैन दाइ तपाईँलाई?
पनि छैन त्यस्तो, अब त्यसको परिस्थितिले सर्यो होइन, अब जेनजी आन्दोलन लगत्तै चाहिँ नि त्यो सङ्घीय जुन एउटा चुनावले गर्दा सर्यो, देशको परिस्थिति हामीले बुझ्नुपर्छ।
हजुर
जे भए पनि संस्था छ, संस्था अध्यक्षले चलाइरहनु भएको छ, हामी संस्थाभित्रै छौँ होइन, कोही कतै गएको छैन, संस्थाले गर्ने काम गरिरहेको छ। त्यस्तो लागेको छैन मलाई,
लागेन है तपाईँलाई? जस्तो जे भए पनि अध्यक्ष यो बन्ने एउटा मौका त छ होइन, बिहा गाउँ त भएन नि, यो बिचमा जेनजी आन्दोलन यताउता सबै चिज त भएन होइन, देशै परिवर्तन भयो ला, अब म पनि खै अध्यक्ष बनाऊ कि नबनाऊ भन्ने त्यो मुडमा पुग्नु भयो कि नै त आएन?
त्यो त आउँदै आएन। हाम्रो पेसा यही हो, हाम्रो कर्म यही हो, हामी यही पेसाभित्र रहेर यही परिवारभित्र रहेर हामी जिन्दगी चलाइरहेको छौँ र चलाइरहनेछौँ भनेपछि त्यसबाट ब्याक हो भने त हुँदै हुँदैन।
अब भनेपछि तपाईँ बाहेकका विकल्पमा अर्को अध्यक्ष आउने छाँटकाँट केही देखिन्न दाइ?
त्यस अब एउटा चाहिँ नि यो लोकतान्त्रिक प्रक्रियामा होइन, कोही महत्त्वाकाङ्क्षी हुनुहुन्छ भने कोही उठ्न मिल्दैन, नउठ भन्ने कुरो हुँदैन। तर पनि अहिलेसम्म हेर्दा हाम्रो साथीहरूले बुझ्नुहुन्छ, हाम्रो संस्था विशुद्ध एउटा कलाकारहरू एकजुट हुनुपर्छ, हाम्रो मन हाम्रो तन हाम्रो एउटा लक्ष्य एउटै हो भन्ने हिसाबले खोलेको संस्था हो। यहाँ राजनीति हुनु हुँदैन, यहाँ केही आर्थिक चलखेल पनि पाटो केही छैन भनेपछि यहाँ त मिल्दै मिल्दै जाने हो। अहिले म भयो भने पछि अर्को हुन्छ होइन, क्रमशः चाहिँ हामी चाहिँ मिल्दै मिल्दै गयो भने संस्था चल्छ। मैले जहिले भन्ने गरेको छु, हामीले चाहिँ नि हामी झगडा गर्न, हामी एक होइन एक दुई दोस्रोमा चाहिँ नि मनमुटाव हुन, मैले अर्को कुरा काट्न, अर्कोले मेरो कुरा काट्न खोलेको संस्था होइन, यो मिल्न खोलेको संस्था हो। त अहिलेसम्मको हिसाबले चाहिँ नि त्यस्तो हाम्रो ऊ होला भन्ने सोचेको छैन मैले।
भनेपछि अहिलेसम्मको हिसाबले सर्वसम्मत अध्यक्ष मै हुँ भन्ने तपाईँलाई ढुक्क छ।
लगभग ढुक्क छ।
यताउता के छ अब तपाईँ पनि केन्द्रीय सदस्य भइसक्नु भएको हिसाबले अहिले त सहकोषाध्यक्षमै हुनुहुन्छ क्यारे, के छ पशुपति शर्मा अध्यक्ष मान्ने अवस्था बन्न सक्छ जस्तो लाग्छ?
मैले सहको साथ
के अरे?
पशुपति शर्मालाई अध्यक्ष बनाउन सकिने त्यो चाहिँ बाटो देख्नु भएको छ?
होइन होइन, माहौल एकदम राम्रो छ, त्यस्तो प्रतिद्वन्द्वी कोही हुनुहुन्न र हाम्रो संस्थामा चाहिँ एकदम विज्ञ र संस्थालाई बुझेको, गीत सङ्गीतलाई बुझेको र एक आपसमा अन्डरस्ट्यान्डिङ भएको हुनुहुन्छ, त्यसैले एकदमै यस।
ओके, भनेपछि पशुपति शर्मा सर्वाधिक अब रुचाइएका गायक भएको हिसाबले
यस।
के छ समर के छ भने मैले भने राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपाल खुलेकै चाहिँ नि मिल्नको लागि खुलेको संस्था हो कि।
पनि आउनेछ।
हो हजुर।
यहाँ राजनीति गर्न, कसैलाई लडाउन, कसैलाई पल्टाउन, कसैको कुरा काट्न, कसैको ब्याक बाइटिङ गर्न खुलेको संस्था हुँदैन होइन। सम्झनाको आँसु झर्दा मेरो आँसु झर्नुपर्छ, सम्झना दिपीको आँसु म हाँस्नुपर्छ। हामीले सुख पनि साट्नुपर्छ, दुःख पनि साट्नुपर्छ भनेर खोलेको संस्था भएको कारणले गर्दा हामी बिच त्यो वैमनस्यता आउँदैन, हामी लड्दैनौँ, हामी चाहिँ एक आपसमा मिलेर जान्छौँ भन्ने म एकदम ढुक्क छु।
तपाईँले एउटा गीत गाउनुभयो चुनाव अलि अगाडि हो जस्तो लाग्छ कि जेनजी आन्दोलन हुनु अलि अगाडि हो, यो विभिन्न दललाई टार्गेट गरेर त्यो गीत गाउनुभयो, लगभग लगभग त्यो साँच्चीकै त्यो जस्तै भइदियो कि त्यो गीतले भने जस्तै आज ती दलहरू त विस्थापित भयो नि त है।
अलिक पहिले हो। अब समय चक्र सँगसँगै जे जे भएको छ राम्रो भएको छ भन्ने हो होइन। जे जे हुन्छ माने भने होइन, सबै कुरा के हुन्छ राम्रोको लागि हुन्छ। सबै कुरो जनताले चाह्यो भने जे नि हुँदो रहेछ होइन।
हो
जो नेताले मै ठुलो भने पनि तँभन्दा मभन्दा ठुलो कोही छैन भने पनि जति कुरा गरे पनि यो चाहिँ नि त्यसमा जनताले चाहे भने जे नि हुँदो रहेछ भन्ने कुरो बुझियो। त्यसै गरेर पनि अब जो जो सरकारमा आउनु भएको छ उहाँले पनि भोलिका दिनमा पुरानो पुरानो पार्टीहरूले जे जे गल्ती गर्नुभयो होइन, त्यसले गर्दा जनताहरू कति असन्तुष्ट भए होइन, त्यो अब त्यो दिन नआओस् भन्नेमा चाहिँ नि सजग भएर काम गर्न सक्यो भने नेपाल रहिरहन्छ होइन। नेपालको गरिमा हाम्रो देश त के छ भने देश त केही बनाउनु पर्दैन, बनिरहेको छ क्या प्राकृतिक रूपमै। हाम्रो त यति राम्रो छ। म आज वर्षको दुईचोटि ट्रेकिङ जान्छु होइन। म मेरो देश म कार्यक्रमको लागि कहिले जापान गएँ होला, कहिले अमेरिका गएँ, कहिले क्यानाडा गएँ, कहिले अस्ट्रेलिया गएँ, कति देश गइसकेँ। तर म नेपालमा आजभोलि के गरिरहेको छु भने हाम्रो देश के के रहेछ त बुझ्नुपर्छ भने म ट्रेकिङ हिँड्छु वर्षको दुईचोटि। यस्तो राम्रो देश छ हाम्रो, केही गर्नै पर्दैन, एउटा व्यवस्था सिस्टम बसालिदिए पनि देश बन्छ। एउटा करप्सन एउटा चाहिँ नि हुन भएन होइन। अनि त्यति चाहिँ नि भ्रष्टाचार रोकियो र एउटा सिस्टम बसालिदियो भने देश बन्यो,
ओके, त्यो चाहिँ तपाईँले देख्नुभयो।
त्यो देखाएको छु। अब चाहिँ
अब धमाधम ठुला ठुला नेता समातिँदाखेरि त्यो अवस्था देख्नुभयो।
पहिलेबाट देखाएँ नि, म त लुट्न सके लुटेपछि गएको होइन। मैले हाम्रो देशमै केही सम्भावना देखेर मलाई अमेरिका जापान पनि गएको होइन।
हो।
यहाँ धेरै कुराहरू छ नि त, हामीले व्यवस्थापन गर्न नसकेको मात्रै हो।
त्यो लुट्न सके लुट कान्छ भन्ने गीत होइन, तपाईँले युट्युबबाट त हटाउनु पऱ्यो नि होइन।
अहिले त छ।
अहिले त तपाईँले फेरि अपलोड गर्नुभएको छ, अब त कसैले रोक्दैन रोक्दैन होला त्यो गीत, किनभने त्यो बेलाको घटना ठ्याक्कै जेनजी आन्दोलनमा त्यही कथा बोकेर जनताहरू सडकमा आयो क्या त होइन।
अनि अब पनि यतै गाउने हो पऱ्यो भने हाम्रो कलाकार भनेको हामी जनताको एउटा मनोभावनालाई बोक्ने बाँध्ने पनि हो हामी। भोलिका दिनमा मैले एक दुई महिनापछि फेरि एउटा केही सिर्जना गरेर चाहिँ गाउन सक्छु। अब अबको सरकारलाई पनि तिमी यसो यसो गर, यसो गऱ्यो भने राम्रो हुँदैन, अनि यी कुरा नगर यी कुरा गर भन्ने हिसाबले गीतको माध्यमबाट हामीले व्यक्त गर्न सकिन्छ। त्यो फेरि निरन्तर रहिरहन्छ।
त्यो बेला कुन शब्दले त्यति छोएको थियो दाइ जब गीतै डिलिट हान्न परेको थियो, कुन त्यो शब्द याद छ?
अब याद त भएन, गीत निकालिहाल्यो, गीत फेरि चलिहाल्यो। केही साथीहरूले फोन गर्नु भएको थियो, अलिकति दबाब पनि आएको थियो। मैले के सोचेँ भने सोच्यो हामी कलाकारलाई के छ भने नेपालमा हामी कहिले चाहिँ रोल्पाको माथि जानुपर्छ, कहिले बागलुङको बुद्धिमा पुग्नुपर्छ, कार्यक्रम सिर्जना कहिले कहाँ जुनमा हुम्ला जानुपर्छ। ए त्यो त सेक्युरिटीको व्यवस्था पनि छैन, कहिले ट्याक्क हान्दियो भने कहाँ जाने थाहा छैन होइन, तनाव छ नि त। भर्खर भर्खर चल्ने क्रम थियो मेरो पनि। केही साथीहरूले विरोध गरेपछि अब यसलाई चाहिँ मैले प्राइभेट राख्थेँ भने प्राइभेट राख्थेँ मात्रै हो युट्युबमा। तर मेरो चाहना के थियो भने पैसा कमाऊ भन्ने हिसाबले गीत सिर्जना गरेको होइन त्यो गीत। मेरो गीत चाहिँ नि सबै जनमानसमा पुग्नुपर्छ भन्ने हिसाबले निकालेको थिएँ। त्यो विरोध गरेपछि गीत बन्द भएपछि अझ बढी जनताले सुनिदिनु भयो, त्यसलाई मनन गर्नुभयो, म झन् खुसी भएँ म।
त्यो गीत समयमै निकाल्नु भएछ, आज जनता समयमै सुध्रेछन् भन्ने पनि लाग्छ।
तर मैले चाहिँ नि धेरै गीत सिर्जना गरेँ गाउने क्रममा, मलाई त्यो चिन्ता छैन केही गीत र त्यो लुट्न सके लुट गीत मैले गजब बनाएको जस्तो लाग्छ कहिले।
एकचोटि एक टुक्का पहिला लुट्न सके लुट गाउनु।
डाक्टरले नि जागिरिया सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गामको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कहाँ पैसो आयो। ए लुट्न सके लुट कान्छ, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छ, लुट्न सके लुट लुट।
अरू देशमा पाइँदैन नेपालमै हो छुट, एकान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
अरू देशमा
यी कर्मचारीहरू जस्तो हामीले भोगेका पनि छौँ होइन, अब त्यो देखेका पनि छौँ, कहीँ जानु पर्दैन घन्टौँ लाइन पनि बस्नुपर्छ होइन। अहिले धमाधम त्यसै गरी पक्राउ परिरहेछन्, तपाईँले जस्तो भन्नुभयो त्यो घर चाहिँ कसरी बनेछ यति छिटो भनेर धमाधम पक्राउ गरिरहेछन् नि, त्यो फिल्म हेरे जस्तो भएको छ नि दाइ तपाईँले?
होइन, म त अचम्म परिरहेको छु नि। तर भने नि अब एउटा सिस्टम बस्यो भने हामी आफै सुध्रो भने, अब कर्मचारी जो निजामती सेवामा काम गर्ने कर्मचारी हुनुहुन्छ उहाँहरू सुध्रिनु भने, यो नेता हाम्रो देश हाँक्छु भनेर आएका नेताहरू सुध्रियो भने, त्यसपछि हामी जनता पनि सुध्रियो भने हामीले सिस्टम मान्नुपर्छ नि त। हामी के हामी आफै त्यसै कोही गएर लाने 3000 ला त मेरो काम गर्दै भन्ने पनि हाम्रो माइन्ड छ क्या।
हो, हामी पनि त्यस्तो जनता पनि
सकेसम्म होइन के काम कुनै प्रक्रियागत रूपमा कसरी जानुपर्छ, के काम गर्नुपर्छ भन्ने बुझेर गयो भने त्यो सबै आफै ठिक बनि जान्छ।
बिचौलियाहरू चाहिँ रहेछन् भन्ने देखियो, दिनमा 500 200 पक्राउ पऱ्यो भन्दाखेरि चाहिँ
त्यो त प्रश्न देखिरहेको नि, न्युज नआएको त पहिला कारबाही नभएको त हो त, देखिरहेको होइन।
तर समात्न नै सकिँदो रहेछ नि त दाइ होइन?
गऱ्यो भने सबै कुरा हुन्छ क्या, नगरेर मात्रै हो।
तर पनि यस्तो भइसकेपछि नै आउँदो रहेछ भन्ने कुरा आइहाल्यो होइन?
त्यो त अब सिस्टम बसोस्, देश बनोस्, नेपालभित्र केही गर्न चाहन्छु भन्ने जो जो हुनुहुन्छ उहाँले केही गर्न सक्नुहोस् होइन।
होइन?
अनि म विदेश जान अहिले पनि मैले 5 कक्षा पढ्ने विद्यार्थीलाई अब त थाहा छैन, तर 5 कक्षा पढ्ने विद्यार्थीलाई तिमी ठुलो भएपछि के गर्छौ भनेर सोध्यो भने म अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु भन्ने जुन माहौल छ। अब नेपालभित्र म के गर्छु, म नेपालमै बस्ने हो, म बाबा आमासँग नेपाल बस्छु, बाबा आमाको सेवा गर्छु या देशको सेवा गर्छु भन्न चाहनेलाई नेपालभित्र बस्ने वातावरण सिर्जना गरिदियो भने त्यति पुग्यो कि देश बन्यो।
ओके दाइ, त्यो के अरे अमेरिका यही पनि सुन्न मन लाग्यो कि यही बेलामा ठ्याक्कै गीत छ नि त।
आइरहेको गीत होइन गाउँछ। यो गीत मलाई एकदम मनपर्ने गीतमध्ये एउटा गीत पनि हो होइन। म विदेश कार्यक्रम गइरहँदा म कतार कार्यक्रम गएको थिएँ, त्यहाँ त्यो लगभग 48-49 डिग्रीको सेल्सियसको घाममा चाहिँ नि हाम्रै नेपाली दाजुभाइले चाहिँ त्यो सडक निर्माणको काम गरिरहनु भएको थियो। अनि मैले त्यसपछि उहाँहरूको तलब कति हुन्छ नि यहाँ मैले सोधेँ, त्यस्तै 25-30 हजार कति हुन्छ भन्ने कुरो आएपछि मैले त नेपालभित्रै बसेर पनि पैसा 25-30 हजार कमाउन सकिन्छ होइन।
हो।
हामी नेपालमा कुनै कामलाई सानो भन्छौँ, ठुलो भन्छौँ, काम भने सबै काम ठुलो हुन्छ भन्ने हिसाबले यो गीत सिर्जना गरेर छोटो सुनाउँछु। काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही हे मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि हे लैनो भैँसी दुहुन्छु 2 गिलास दुध खान्छु, हे मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि।
ओके, अब तपाईँको गीत पनि सुन्न मन लाग्छ, त्यसपछि म यता आउनेछु।
धन्यवाद।
तपाईँका गीतहरू पनि करोड क्लबमा होइन 10 करोडमा पनि पुग्यो। नेपालको इतिहासमा सम्भवतः 10 करोडमा चाहिँ हेरेका गायिकामा तपाईँ पनि पर्दै गर्दाखेरि त्यो क्षण कस्तो लागेको थियो?
त्यो एउटा सोच्दै नसोचेको कुरा हो नि त। अब एउटा भर्खर सिक्दै गरेको कलाकार एकैचोटि अब त्यसरी जे होस् खुसीको क्षण थिएन, खुसी छु अझै पनि, एकदम धेरै अझै गर्नु छ भन्ने कुराहरू सिकाइरहेको छ।
हजुर हजुर, ओके। त्यो गीतले चाहिँ तपाईँलाई एकदम सफलतामा पनि तान्यो भनौँ न होइन? एकचोटि त्यो गीत पनि सुनौँ न।
हजुर, कश्मीरी पछि रुनु होइन?
हजुर
हजुर। लाजै लाग्यो रे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
ओके, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। अब म यता तपाईँका पनि कैयौँ गीतहरू चर्चित छन्, नयाँ गीत पनि आइरहेछ होइन, पुरानैतिर जाउँ कि जस्तो पनि लाग्यो नि है।
पुरानो सुन्ने
अब पशुपति दाईसँग गाएका त धेरै गीत हिट भयो तपाईँको।
दाइ एउटा गीत गाउन आउनु पर्यो यसै त डल्ली नाच्छ अरे दाइले, म गाउँछु सुरु गर्नु, म छोडिदिन्छु।
ल हो हो, ल मलाई पनि साँच्चै मन पऱ्यो।
के अरे?
अहिले नाच्छ सबले मन पराउँछन्, बेगरी चाहिँ बुढीले गराउँछ।
ल
अहिले नाच सबले मन पराउँछन्, ब्यागरेसी बुढाले कराउँछन्, अहिले नाच सबले मन पराउँछन्, बिहा गरेसी बुढाले कराउँछन्।
बेगरी बुढाले कराउँछन्,
यसै त डल्ली नाच हल्ली हल्ली, ए यसै त डल्ली नाच हल्ली हल्ली, ए यसै त डल्ली नाच हल्ली हल्ली।
ओके, यसै त डल्ली नाच हल्ली हल्ली है। एकदमै धेरै गीतहरू हिट छन्, त्यो भित्रको एउटा गीत हो। र जाँदा जाँदै आम शुभचिन्तक दर्शक श्रोता सबैलाई अझ भन्नुपर्दाखेरि नगरकोटमा आइराख्ने तपाईँका शुभचिन्तकहरूलाई के भन्नुहुन्छ विनोद दाई?
हाम्रो भगवान रूपी पाहुनाहरू सबैमा धेरै धेरै धन्यवाद छ। हामीलाई यतिसम्म साथ दिएर हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रा भाइ बहिनीहरू कलाकारहरूले यतिसम्म प्रगति गर्न पाएका छौँ। एउटा राम्रो पाठशाला पाएको छ यहाँ काम गर्ने कलाकार भाइ बहिनीहरूले। त्यही भएर यहाँ आउने सम्पूर्ण शुभचिन्तक पाहुनाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अझै पनि साथको
हस्, अब जाँदा जाँदै राजु दाईको गीत सुनेन भने त फेरि मलाई सबभन्दा बढी गाली दर्शकले गर्नुहुन्छ, त्यसैले अब तित्ती करेली नै सुनौँ जस्तो लाग्छ। हजुरको त सबै गीत हिट छन्, त्यसमध्येको सर्वाधिक हिट गीत तित्ती करेलीले।
धन्यवाद। तिमीलाई जुन भनौँ कि फुल भनौँ कि बैसालु आँखाको फुल भनौँ, तित्ती करेलीले मुखै तितो गरायो, तित्ते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। भनौँ कि फुल भनौँ कि बैसालु आँखाको फुल भनौँ, तित्ते करेलीले मुखै तितो गरायो, तित्ते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
ओके, अब यो गीत नसुने त को छन् र भन्ने कुरा नि यहाँबाट बुझिहाल्छ। पछाडिबाट नै होटिङ आइसकेपछि धेरै धेरै शुभकामना छ हजुरलाई पनि दाई र सबैलाई। फेरि पनि नगरकोटको अब सबैजना प्रोडक्ट भएको हुनाले अझै प्रगति होस्, सबैजनालाई शुभकामना।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।